दर्शकवृन्द नमस्कार। तपाईँ अहिले जनता टेलिभिजनको जनसंवाद कार्यक्रममा हुनुहुन्छ। म दीपक पाण्डे। दर्शकवृन्द, आज हामीसँग जनसंवादमा छलफलका लागि हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री तथा सांसद राजेन्द्र लिङ्गदेनज्यू। उहाँसँग आज हामी राष्ट्रिय प्रजातन्त्र पार्टीले मुलुकमा खेलिरहेको भूमिका लगायतका विषयमा छलफल गर्नेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद सर।
तपाईँलाई म के भनेर सम्बोधन, तपाईँ सत्तापक्षीय सांसद हो कि प्रतिपक्षको? अहिले
होइन, म त प्रतिपक्षी नै हो नि।
भोट चाहिँ फेरि सत्तापक्षीयका मान्छेले दिएर जित्नु भएको छ, त्यसकारण मैले क्वेसन सोधेँ। चुनाव जित्दाखेरि तपाईँलाई सत्तापक्षका मान्छेको समर्थनमा चुनाव जित्नु भएको थियो।
यो होइन, अब यो चाहिँ प्रश्न पुरानो भइसक्यो होइन। अब यस विषयमा मैले धेरैचोटि विभिन्न सञ्चार माध्यमहरूमा पनि जवाफ दिइसकेको छु कि हामीले गएको प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचन जुन लड्यौँ कि त्यसमा नेपालका कुनै पनि राजनैतिक दलहरू एक्लै एक्लै लडेका थिएनन्। सबै राजनैतिक दलहरू एउटा न एउटा गठबन्धनमा लडेका थिए, विभिन्न पार्टीहरू मिलेर लडेका थिए। त्यही क्रममा झापा जिल्लामा राष्ट्रिय प्रजातन्त्र पार्टी पनि तात्कालीन वामपन्थी गठबन्धनसँग मिलेर चुनाव लडेको थियो र एउटा निर्वाचन क्षेत्रमा होइन, त्यही त अब त्यो विशेष परिस्थिति थियो, त्यसको बारेमा फेरि छुट्टै कुरा गर्नु पर्यो भने पनि गरौँला।
देशभरि चाहिँ तपाईँहरू उता काङ्ग्रेसमा मिल्नु भएको थियो, त्यहाँ चाहिँ फेरि
मैले धेरैचोटि यस विषयमा पनि भनिसकेको छु। तर झापा जिल्लाको हकमा पार्टीले नै निर्णय गरेर वामपन्थी गठबन्धनसँग हामीले मिलेर चुनाव लडेको थियौँ। एउटा निर्वाचन क्षेत्रमा वामपन्थी गठबन्धनले हामीलाई सघाएको थियो भने बाँकी स्थानमा हामीले वामपन्थी गठबन्धनलाई सघाएका थियौँ र हामीले सबैसँग चाहिँ मिलेर चुनाव जितेका थियौँ र त्यो अस्थायी गठबन्धन थियो।
तपाईँले तत्कालीन काङ्ग्रेसका शक्तिशाली नेता कृष्ण सिटौलालाई हराउनु भयो।
यो यति कुरा भन्छु।
तर पनि एउटा कुरा मैले जोड्न किन मात्रै खोजेँ भने सत्तापक्षका मान्छेहरूको भोट लिएर चुनाव जित्नु भएको छ अनि संसदमा आएर प्रतिपक्षीय भूमिका
त्यस बेला त को सत्ता पक्ष को प्रतिपक्ष थियो र होइन। सरकारमा अहिले सरकार बन्ने क्रममा पनि अब गणितीय हिसाबले त हाम्रो एक भोटको कुनै अर्थ रहँदैन, तर वैचारिक हिसाब किताबले हामीले यो सरकार निर्माणमा हामीले पनि समर्थन गरेका छौँ कि हामीले ठिक बेठिकको आधारमा यो सरकारलाई समर्थन या विरोध गर्ने गरी मतदानको क्रममा हामीले समर्थनमा मतदान गरेका छौँ, तर हामी प्रतिपक्षी पार्टीको रूपमै रहन्छौँ भनेर हामीले सरकारलाई सहयोग गरेका छौँ।
भनेपछि यसरी बुझौँ, राष्ट्रिय प्रजातन्त्र पार्टीको साङ्गठनिक विस्तारमा सहयोग पुगोस् भनेर तपाईँहरू प्रतिपक्षमा हुनुहुन्छ अहिले।
त्यस्तो कुरा होइन, हामी औपचारिक रूपमै प्रतिपक्षमा छौँ नि, औपचारिक रूपमै प्रतिपक्षी पार्टी हौँ, त्यसमा वैचारिक रूपले पनि प्रतिपक्षी पार्टी हौँ। त्यसमाथि पनि अहिलेको वर्तमान संसदमा त वैचारिक रूपले प्रमुख प्रतिपक्ष भनेकै राष्ट्रिय प्रजातन्त्र पार्टी, सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, तर वैचारिक रूपमा होइन, वैचारिक रूपमा चाहिँ सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षतामा फरक मत राख्ने पार्टी भनेको त अहिलेको संसदमा हामी बाहेक को छ?
तपाईँ एकजना हुनुहुन्छ तर पनि तपाईँ त्यो दाबी गर्नुहुन्छ, त्यसमा म आउँछु अहिले। भनेपछि काङ्ग्रेसले प्रतिपक्षीय भूमिका संसदमा खेल्न सकिरहेको छैन।
उसको भूमिका भन्दा पनि प्रमुख प्रतिपक्षी अब दलीय हिसाबले, संसदीय हिसाबले त ऊ छँदैछ, तर वैचारिक हिसाबले हामी प्रतिपक्षी हौँ। त्यसमा मैले फेरि पनि तपाईँलाई दोहोऱ्याएर भन्न चाहन्छु, वैचारिक रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टी बाहेक त्यो संसदमा फरक मत राख्ने अर्को पार्टी छैन।
तपाईँको सरकारप्रतिको दृष्टिकोण चाहिँ के हो तपाईँको अहिले?
सरकारलाई जुन अवसर थियो केही गरेर देखाउने, त्यो काम गर्न सकेन र सरकारले निरन्तर रूपमा अवसर गुमाइराखेको छ।
सकेन अथवा दिइएन? कतिपय चाहिँ सरकारलाई काम गर्न दिइराखिएको पनि छैन भन्छ नि,
होइन, यो सरकारलाई कसले रोक्न सक्छ जोसँग दुई तिहाई नजिकको मत छ र आवश्यक पर्यो भने हाम्रो समेत एउटा मत पनि चाहिँ हामीले चाहिँ त्यहाँ समर्थनमा दिएका छौँ। अहिलेसम्म फिर्ता लिएका छैनौँ, होइन, फिर्ता औपचारिक फिर्ता लिएका छैनौँ,
त्यसको फिर्ता लिनु भएको छैन तपाईँहरूले। भनेपछि तपाईँहरूलाई सत्तापक्षीय भन्दा पनि फरक त नपर्ने रहेछ।
पर्दैन। होइन, हामीले चाहिँ पर्दैन भनेको मतलब सत्तापक्षीय भन्दा फरक पर्दैन भन्ने होइन, हामी सत्तापक्षीय होइन। हामीले सद्भाव स्वरूप हामीले भनिहाल्यौँ नि कि राम्रो कामको लागि देशमा हाम्रो शुभेच्छा स्वरूप यो सरकारलाई हामीले हाम्रो एकमत भए पनि दिएका हौँ।
म राजेन्द्र लिङ्गदेनज्यूलाई यहाँ सोधौँ, तपाईँले अहिले मुलुकमा जुन कुरा उठाइरहनु भएको छ नि, यो सरकारले राम्रो काम गर्न सकेन भन्नुभयो, त्यो कुराले त तपाईँहरू खुसी नै हुने अवस्था रहेछ नि त, किनभने तपाईँको यसले काम गर्न नसक्दा नै तपाईँले उठाएका मुद्दाहरू चाहिँ लाई बल पुग्छ।
हजुर हजुर, यो होइन, यो सोच भन्दा व्यक्तिगत रूपमा म र मेरो राष्ट्रिय प्रजातन्त्र पार्टी फरक छौँ कि अस्थिरता, अराजकता अथवा कसैको असफलतामा हामी हाम्रो सफलता खोज्ने भन्दा पनि देश अहिले एउटा जुन सङ्कटको अवस्थामा छ, दुनियाँका हामीसँगैका देशहरू अथवा हामीभन्दा पछि बनेका देशहरू कहाँबाट कहाँ पुगिसके, हामी मात्रै आज यो किन नियति बिहोरिराखेका छौँ, किन हामी मात्रै अभाव को पीडा भोगिराखेका छौँ? यसबाट देश अगाडि जानुपर्दछ र यो जसले लगे पनि हुन्छ।
यो तपाईँको
र यो सरकार अहिले इतिहासमै शक्तिशाली सरकार जो निर्माण भएको छ, यसले यो अवसर गुमाउनु हुँदैन र यसलाई राम्रो कामको लागि हामीले पनि समर्थन गर्नुपर्दछ भनेर हामीले समर्थन गरेका छौँ। र म फेरि पनि भन्छु कि यो सरकारले यो मौका गुमाउनु हुँदैन। अहिले बिस्तारै यो मौका गुमाउँदै गइराखेको छ र उसको असफलताबाट हामी खुसी छैनौँ कि हामी दुखी छौँ कि नेपाली जनताले जुन विश्वासका साथ यो अस्थिर सरकारहरू बनाउनु हुँदैन र अस्थिर सरकार बन्ने अवस्था हुनु हुँदैन भनेर जुन बहुमत दिए त्यसको पनि चाहिँ सदुपयोग नहुँदा हामी दुखी छौँ।
होइन, सरकारले राम्रो काम गरिदिनु होइन, सरकारले राम्ररी, यो सरकारले राम्ररी काम गर्दा गणतन्त्र संस्थागत हुन्छ, सङ्घीयताको मर्म अनुरूप काम हुन्छ, धर्मनिरपेक्षले चाहिँ गति लिँदै लिन्छ। भनेपछि तपाईँहरूले यसको विपक्षमा हुनुहुन्छ भनेपछि तपाईँहरू कहाँ रहनुहुन्छ त त्यो अवस्थामा त फेरि?
त्यो होइन, त्यस्तो कुरा होइन कि हामीले, मैले फेरि भन्छु, यो अविकसितता, अस्थिरता, अराजकताभित्र हामीले हाम्रो अस्तित्व खोजिराखेका छैनौँ कि एउटा समृद्ध देशभित्रै पनि, देश बनेको अवस्थामा पनि हामीले हाम्रो विचारलाई स्थापना गर्न सक्छौँ, भोलि जनताको मन जितेर आफूलाई स्थापित गर्न सक्छौँ, अर्को चुनावमा अर्को चुनावमा आफूलाई स्थापित गर्न सक्छौँ, तर देश चाहिँ अगाडि बढ्नुपर्छ, देश चाहिँ बन्नुपर्छ भन्ने हाम्रो स्पष्ट धारणा छ।
भनेपछि तपाईँहरूको कामना सरकारले राम्ररी काम गरोस् है भन्ने छ।
राम्रो काम गर्नु पर्यो, किनभने त्यस देश राम्रो बन्दाखेरि कम्युनिस्ट पार्टी मात्रै बन्दैन, हामी सबै बन्छौँ, हामी सबैको भविष्य बन्छ। त्यसकारण हामीले यो सरकार कमजोर बनोस्, यो असफल बनोस्, जनताले दुःख पाउन्, अझै ज्यादा दुःख पाउन्, अनि त्यो दुःखमा खेलेर हामी हुर्काउला बढाउला, हाम्रो त्यो चाहना छैन।
यसले गर्नुपर्ने र गर्न नसकेको चाहिँ के लाग्छ त मलाई यो सरकारले बुँदागत रूपमा भन्नुपर्दा?
होइन, यो सरकारले गर्नुपर्ने विकास निर्माणलाई अगाडि लैजानेदेखि लिएर देशलाई चाहिँ अगाडि बढाउनलाई गर्नुपर्ने जति कुराहरू थियो केही पनि गर्न सकेन। र अहिले सबभन्दा ठुलो देशमा जुन भ्रष्टाचारले एउटा संस्थागत रूप लिएको छ, भ्रष्टाचारमाथि त उसले प्रहार गर्न सकेन, उसले पूर्वाधारका कामहरू पनि अगाडि बढाउन सकेन। कुनै पनि क्षेत्र, यो क्षेत्र चाहिँ नि गर्दैछ, यो क्षेत्र चाहिँ छुट्यो है भनेर भन्नुपर्ने नै छैन। सबै क्षेत्र अहिले लथालिङ्ग अवस्थामा पुगेको छ र यो सबैको लागि पीडादायी हो।
भनेपछि यो सरकारले गरेका काम कार्यमा यसले पास मार्क पनि पाउन सकेका छैन।
सक्दैन अहिले चाहिँ नि यति चाहिँ ठिक गर्यो भन्ने अवस्था कहीँ पनि छैन।
गेस दिएर पास गर्ने पनि भन्छ नि, त्यो दिँदा चाहिँ कति नम्बर दिन सकिन्छ?
होइन, यसलाई नम्बरै दिने भन्ने भन्दा पनि अहिले यो सरकारले राम्रो काम गर्न सकेन, अपेक्षाकृत काम गर्न सकेन भन्दैमा यो सरकारको अहिले विकल्प छैन। त्यस कारणले फेरि पनि म चाहन्छु, हामी चाहन्छौँ कि आफ्नो गल्ती कमी कमजोरी सच्याएर जनताको अपेक्षा अनुसार यो सरकारले राम्रो काम गरोस्, अगाडि बढोस्।
यसभन्दा अगाडि केपी ओली प्रधानमन्त्री हुँदा तपाईँको पार्टीका अध्यक्ष उप प्रधानमन्त्री पनि हुन्थ्यो।
हो,
त्यो अर्थमा तपाईँहरूको अलिक भावनात्मक सम्बन्ध पनि केपी ओलीसँग व्यक्तिगत चाहिँ बेसी छ, किनभने तपाईँलाई पनि उहाँले चाहिँ झापाबाट आफ्नै गृह जिल्लाबाट सपोर्ट गरेर यहाँ ल्याउनु भयो।
यस्तो छ होइन, उहाँहरूले पनि हामीलाई सहयोग गर्नुभयो, हामीले पनि सहयोग गऱ्यौँ, उहाँहरूले पनि जिताउनु भयो, हामीले पनि जितायौँ। त्यो सम्बन्धको कुरा पनि आफ्नो ठाउँमा छँदैछ। हिजो देशमा नाकाबन्दी लागिराखेको बेला, देशलाई एउटा अप्ठ्यारो परिस्थिति परेको बेला गरेको सहकार्यको क्षणको सम्झना पनि छँदैछ। र तर त्यतिले मात्र होइन, एकदम जोड दिएर भन्न चाहन्छु कि देशलाई असफल हुने, फेरि पनि पछाडि फर्किने, अब अर्को राम्रो सरकार आएर गर्ला भन्ने सुविधा छैन।
भनेपछि यति चाहिँ बुझौँ,
त्यसैले यही सरकारले राम्रो गरोस्, यही सरकारले देशलाई एउटा गति दियोस् भन्ने हाम्रो चाहना हो।
राष्ट्रिय तपाईँ प्रधानमन्त्रीसँग पनि वार्ता हुन्छ यो विषयमा त्यसो भए कहिलेकाहीँ,
कहिलेकाहीँ हुन्छ, तर अहिले खासै त्यस्तो छैन कि उहाँ जुन घेराभित्र हुनुहुन्छ, सायद चाहिँ उहाँलाई हामी जस्तो कसैको सल्लाह लिने, सुझाव लिने, सहयोग लिने त्यो सुविधा र छुटबाटै उहाँ चाहिँ अहिले वञ्चित हुनुहुन्छ भन्ने मलाई लाग्छ।
तर पनि त तपाईँलाई व्यक्तिगत रूपमा त उहाँ माया गर्नुहुन्छ भनिन्छ क्या,
त्यो कुरा चाहिँ फेरि मैले स्वीकार्छु, किनभने उहाँसँग मेरो त्यत्रो धेरै पुरानो सम्बन्ध नभए पनि मलाई राम्रो मान्छेको रूपमा मान्नुहुन्छ भन्ने मलाई लाग्छ र मैले पनि उहाँलाई राम्रो मान्छे, देशको लागि केही गरेर जाउँ भन्ने इच्छा भएको मान्छेको रूपमा मान्छु।
स्वीकार्नुहुन्छ होइन?
तर उहाँको टिम पनि भएन, उहाँका सहयोगी पनि भएनन् र सङ्कीर्ण विचारधाराका मानिसहरूको घेराबन्दीमा उहाँ हुनुहुन्छ भन्ने मलाई लाग्छ। र यो कुरा मैले संसदमा पनि भने, सङ्कीर्ण यतिसम्म कि अरू विपक्षी पार्टीहरूको लागि त कुरै छोड्नुहोस्, आफ्नै पार्टीभित्रका मानिसहरूको लागि पनि त्यो पूर्वाग्रह राख्ने मानिसहरूको घेरामा हुनुहुन्छ।
भेट यदि भनौँ भेट भयो भने चाहिँ तपाईँ के सुझाव दिनुहुन्छ उहाँलाई छोटोमा भन्दा?
मैले भन्छु कि तपाईँलाई असफल हुने छुट छैन।
त्यो भन्नुहुन्छ। ल यता आउँ। अहिले भनिन्छ कि मुलुकमा राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ मुलुक एकातिर अगाडि बढिरहेछ, राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ उल्टो यात्रामा छ, तपाईँहरू उल्टै दिशामा हिँडिरहनु भयो, संविधानको स्पिरिट अनुसार तपाईँहरू हिँड्नु भएको छैन।
होइन, कतिपय सन्दर्भमा कतिपय मानिसहरूलाई हामीले हिँडिराखेको बाटो हावाको उल्टो होइन, प्रवाहको उल्टो जस्तो लाग्छ। र झन् 62-63को राजनीतिक परिवर्तनपछि जुन बेला हामीले हाम्रो होइन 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 हो नै, सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस् न, होइन मेरो कुरा सुन्नुहोस् न, 62-63को राजनीतिक परिवर्तनपछि जुन राजनीतिक मान्यतालाई बोकेर हामी उभियौँ, त्यस बेला मानिसहरूले हामीलाई त्यही कुरा भन्थे र अहिले पनि त्यो भ्रम कतिपय मानिसहरूमा बाँकी छ।
लाग्ने होइन, मुलुकको त संविधानको विपक्षमै हुनुहुन्छ नि त तपाईँहरू, लाग्ने कुरा होइन, तथ्यकै कुरा भन्दा।
तर अहिले बिस्तारै हामीले जुन बाटो देखायौँ कि राजनीतिक दलहरू जुन बाटोमै हिँडिराखेको छन् त्यो बाटो गलत छ, उल्टो भयो, त्यो बाटो सच्याउनु पर्दछ भनेर हामीले भन्यौँ। त्यो अहिले बिस्तारै सबैलाई महसुस हुँदै गएको छ। र म आज तपाईँलाई भन्न चाहन्छु, हामीले यहाँबाट झापा जाने हो भने त नारायणघाटमा पुगेपछि पूर्व लाग्नु पर्यो नि, पश्चिम लागेर त झापा पुगिँदैन। अहिले देश पश्चिमतर्फ गइरहेको छ
यत्रो बलिदान मार्फत परिवर्तन भयो, परिवर्तनपछि मुलुक सङ्घीयतामा गयो, मुलुक धर्मनिरपेक्षतामा गयो, गणतन्त्रमा गयो। अब यसलाई तपाईँ उल्टो बाटो भन्नुहुन्छ भने
होइन, एकदम। के भने म अहिले पनि भन्छु, अहिले घटनाक्रमले नै देखाइसक्यो नि, आधारभन्दा पनि हेर्नुहोस् अब कसैले होइन, कसैले जिद्दी लिएर बसेर, सुन्नुहोस् न, कसैले जिद्दी लिएर बसेर देशलाई फाइदा हुँदैन कि जुन बाटोमा विगत केही वर्षदेखि देशलाई हिँडाइराखिएको छ परिवर्तनको नाममा, यो बाटो गलत भयो।
तपाईँलाई के छ यसको आधार भन्नुहोस् त? हिजो तपाईँहरूले यो माग्नेलाई सुन्नु, म एउटा स्मरण गराउँ,
र यो बाटोको बारेमा, प्रणालीको बारेमा समीक्षा गर्ने बेला भयो।
म यहाँ एउटा कुरा जोड्न चाहन्छु। हिजो यो बाटो जसो जसले मागेका थिए,
सुन्नुहोस् न, तपाईँलाई म अहिले भन्छु कि यो प्रणालीको बारेमै समीक्षा गर्ने बेला भयो भनेर अहिले नेकपाका दोस्रो अध्यक्ष प्रचण्डले संसदमै भन्नुभयो, यो प्रणालीगतै त्रुटि भयो जसले गर्दाखेरि अहिले हामीले देशलाई गति दिन सकेनौँ भनेर भन्नुभयो। त्यस कारणले प्रणालीको बारेमै पुनर्विचार गर्ने बेला भयो।
म तपाईँलाई एउटा कुरा भन्छु, हिजो जसले यो आन्दोलन अहिलेको संविधान निर्माण गर्नका लागि जसले भूमिका खेले, लगानी गरे, उनीहरूलाई तपाईँहरू चाहिँ अवैधानिक मान्नुहुन्थ्यो। त्यो दृष्टिकोणले हेर्दा त अहिले तपाईँहरू पनि तपाईँहरूले गरेको गतिविधि त अवैधानिक मान्न सकिन्छ नि संविधान त।
होइन, सुन्नुहोस् न, हिजोको संविधान र आजको संविधानमा फरक छ। हिजो जुन कुराहरू आन्दोलनकारी पक्षले उठाएको थियो त्यो संविधानमै वर्जित थिए, तर अहिले हामीले जुन कुरा उठाइराखेका छौँ त्यो संविधानले निषेध गरेको विषय होइन, संविधानले वर्जित र प्रतिबन्धित गरेको विषय होइन। तपाईँलाई स्मरण गराउन चाहन्छु कि वर्तमान संविधान होइन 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 हो, यो वर्तमान संविधानले दिएको सुविधाको कुरा हो कि वर्तमान संविधानमा कुनै पनि चिज, र तपाईँले अहिले भनिराख्नुभयो खोज्नुभएको कुरा के हो भने गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता, जसको विपक्षमा तिमीहरू छौ, तिमीहरू त संविधान विरोधी गैर संवैधानिक कुरा गरिरहेका छौ भनेर तपाईँले भन्नु खोज्नु भएको हो, होइन होइन।
तर प्रस्तावनामा उल्लेख गरेका कुराहरूको विपक्षमा हुनुहुन्छ क्या तपाईँहरू? सङ्घीयता अनि विरोधी पनि भनिनँ मैले, तर संविधानको मर्म अनुरूप तपाईँहरू हिँड्नु भएको छैन, मैले त्यति भने तपाईँलाई।
तर के हो भने सुन्नुहोस् न, त्यही त भनेको, तर के हो भन्दाखेरि संविधानले नै यी कुनै पनि चिजलाई अपरिवर्तनीय भनेको छैन कि नेपाली जनताले चाह्यो भने यसलाई कुनै पनि बेला हो होइन, र अहिलेको संविधान परिवर्तनशील छ र होइन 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 हो।
संविधान त गतिशील दस्तावेजीय मानिन्छ होइन, तर यसको अर्थ यो होइन कि यसको मर्मैमाथि प्रहार गर्ने कुरा त।
यसैले के भन्यो कि हामीले बन्दुकको बाटोबाट यो संविधान परिवर्तन गर्न खोजेको भए त्यो यो संविधानमा प्रतिबन्धित छ र वर्जित छ। तर हामीले जनताको बिचबाट राजनैतिक दलको बाटोबाट हामीले हाम्रो मान्यता स्थापित गर्न खोजेका छौँ।
तर पनि राजेन्द्र लिङ्गदेनज्यू, तपाईँले उठाउनु भयो, तपाईँले हामीले उठाएँ भन्नुभयो, संविधानले पनि तर तपाईँले उठाएको विषयलाई जनताले त त्यति धेरै स्वागत गरेर कार्पेट ओछ्याएको अवस्था त होइन नि त।
त्यसकारणले यो गैर संवैधानिक छैन।
तपाईँहरू निरन्तर खुम्चिँदै जानुभएको अवस्था त हो नि।
ठिक होइन, त्यो कुरा होइन, त्यो कुरालाई हामी के स्वीकार्छौँ भने जसको मुद्दा हो उसलाई हामीले बुझाउन सकिराखेका छैनौँ। ठिकै हो, हामीले ठिक ढङ्गले सङ्गठन गर्न सकेनौँ, सङ्गठन तल्लो तह तहसम्म पुर्याउन सकेनौँ र होइन हामीले आफूलाई ठिक ढङ्गले चलाउन नसक्दाखेरि, ठिक ढङ्गले जनतालाई बुझाउन नसक्दाखेरि हामीलाई जनताले अहिले अस्वीकार गरेको जस्तो देखिएको छ।
तपाईँ अब चिरा चिरा हुनुहुन्छ, तपाईँहरू आफै मिल्नु भएको छैन।
तर हामीलाई दृढ विश्वास छ कि हामीले जुन मुद्दा उठाएको छौँ कालान्तरमा मुलुकले यो स्वीकार्ने र मुलुकलाई ठिक दिशा दिने विचारै यही विचार हुन्छ।
म यहाँ एउटा कुरा चाहिँ जोड्न चाहन्छु, जस्तै होइन पौडी खेलेर त्यसको मजाको अनुभूति लिनका लागि पोखरीमै नदीमै पस्नुपर्छ भनिन्छ, तर राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ बकुल्लाले जस्तो यसो चाहिँ डिलमा बस्ने अनि माछा कति बेला आउँछ र अनि ठुङ्गेर चाहिँ खाने सिकारी चरित्र पनि गरिरहेछ पनि भन्ने तपाईँहरूमाथि आरोप छ।
त्यस कारणले आज छैन त भोलि फेरि हामीले जनताको विश्वास लिएर जान्छौँ। होइन होइन, त्यो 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 भ्रमबाट तपाईँहरू मुक्त हुनुहोस् र त्यो भ्रम अथवा त्यो आकाशे खेतीबाट हामी मुक्त छौँ कि हामी जनताको बिचमा गएर सङ्गठन निर्माण गरेर जनतालाई बुझाएर नै हामी यो देशमा पार्टीको रूपमा पनि ठुलो पार्टी बन्ने र हाम्रो मान्यता पनि स्थापित गर्ने बाटोमा छौँ।
अब मलाई एउटा भनिदिनुहोस्, मुलुकमा अहिले गणतन्त्र छ, धर्मनिरपेक्षता छ, सङ्घीयता छ, अब यो कसरी उल्टिन सम्भव छ ल भन्नुहोस् त?
अहिले मुलुकको यथार्थ हो यो।
के छ तपाईँ त्यसको आधार?
होइन होइन, यस्तो कुरा त कस्तो हो भन्दाखेरि हिजो राज संस्था भएको बेला, हिन्दू राष्ट्र भएको बेला होइन, धर्मनिरपेक्षताको कुरा कसैले गर्दाखेरि, गणतन्त्रको कुरा कसैले गर्दाखेरि सोधेको जस्तो कुरा हो।
यत्रो परिवर्तन होइन, तपाईँले नि सुन्नु न, तपाईँले हामीले हिजो यी कुरा त तपाईँहरू हिजो त कायम गर्न खोज्दा नसकेर यो परिवर्तन आएको त हो नि त।
होइन, सुन्नु न, सुन्नु न, होइन सुन्नु न, हिजो कायम गर्दा होइन, हिजो कायम थिए होइन ती चिजहरू
त्यो पक्ष त हारेको अवस्था त हो नि, त्यो पक्ष हारेर यो पक्षले जितेको त हो नि,
होइन अहिले होइन, सुन्नु न, हो, तर के हो भन्दाखेरि कुनै हार स्थायी हुँदैन भन्ने कुरा त दुनियाँमा छ नि होइन। त्यस कारणले तपाईँ हेर्नुहोस् होइन, हो त्यही त भनेको, यो जित चिरस्थायी छैन भने त्यही कुरा म तपाईँलाई भन्न खोजेको, यो जित पनि चिरस्थायी होइन।
तर जित पनि त चिरस्थायी त हुँदैन नि।
किनभने मलाई त के लाग्थ्यो, मलाई हामी त 5 वर्षपछिको चुनावमा हाम्रो मान्यता स्थापित गरौँला, 5 वर्षपछि भएन भने अरू 10औँ वर्षपछि हुने चुनावमा हाम्रो मान्यता स्थापित गरौँला भन्ने थियो। तर जनताले चाह्यो भने त कति बेर पनि लाग्दैन रहेछ, दुई तिहाई पनि ठुलो कुरा होइन रहेछ जनताको अगाडि भन्ने कुरा त अस्ति असार 4 गते होइन, सुन्नुहोस् न, असार 4 गते तपाईँले माइतीघर मण्डलामा जनता आएको देख्नुभयो नि होइन।
तपाईँलाई बेसी बुझ्नु यति होइन, अब म यता कुरा भन्छु
त्यस कारणले जनता उठेर आयो भने त यो बिचैमा पनि यी चिजहरू समाप्त हुन सक्छन्। त्यस कारणले यो जित तपाईँकै भाषा भन्यो भने स्थायी चिज होइन।
भनेपछि तपाईँले होइन सुन्नु न, मैले यहाँ जोड्दैछु त्यो कुरा, अहिले आउँदैछु। भनेपछि तपाईँहरू पनि अब बकुल्लाले शिकार गर्ने शैलीमा हुनुहुन्छ।
होइन होइन होइन, त्यो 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 भाषा नदोहोऱ्याउनुहोस् कि हामी, मैले भनिहालेँ, जनतालाई बुझाएर जनताको जनमत लिएर कुनै ढुकेर कुनै च्याखेबाट, आकाशी खेती भन्छौँ नि हामी होइन बोलचालमा, त्योबाट हाम्रो मान्यता स्थापित गर्ने होइन। एउटा प्रणालीगत एउटा सुविधा प्रयोग गरेर, संविधानको सुविधा नै प्रयोग गरेर हाम्रो मान्यता स्थापित गर्ने बाटोमा
भनेपछि आज यति भनिदिनुहोस् मलाई, तपाईँलाई वैधानिक बाटैबाट मुलुकमा अहिले जो छ व्यवस्था, जो संविधानले चाहिँ मार्गदर्शन गरेर अगाडि बढेको विषय छ, त्यसलाई उल्ट्याउँछु भन्ने तपाईँहरूलाई आत्मविश्वास छ?
होइन। तपाईँ सुन्नुहोस् न, हिजो कुनै समय कुनै नाम निशाना नभएको पार्टी आज देशको चाहिँ नि दुई तिहाईको नजिकको पार्टी भएर देश सरकार चलाउन सक्छ होइन।
यसको लागि त 60-70 वर्ष इतिहास छ नि,
सुन्नुहोस् न, होइन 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 होइन, त्योभन्दा होइन होइन, सुन्नुहोस् न, होइन, त्योभन्दा हाम्रो वरिपरि अरू पनि उदाहरण छ, हामी त्यो सङ्घर्ष गरौँला।
60 वर्षदेखि उनीहरू निरन्तर सङ्घर्षमा छन्। तर तपाईँ एउटा कुरो म भनिदिन्छु, उनीहरू साङ्गठनिक बलबाट उठेका पार्टीहरू हुन्, तपाईँहरू चाहिँ साङ्गठनिक बलबाट उठेको पार्टी चाहिँ होइन।
सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, होइन हो त्यही होइन, ओ होइन होइन, तपाईँलाई मैले त्यही कुरा भन्दैछु कि हामी सङ्गठन निर्माण गर्दैछौँ, हामीलाई त्यो विश्वास छ, हामी हाम्रो जीवनकालमै सङ्गठन निर्माण गर्छौँ र हाम्रो जीवनकालमै हाम्रो मान्यता स्थापित गर्छौँ र सकेनौँ भने पनि हाम्रो छोरा नातिले हाम्रो भविष्यमा यो मान्यता स्थापित गर्छन् भन्ने विश्वासका साथ हामी काम गरिरहेका छौँ। हाम्रै छिमेकमा इमरान खानले पार्टी खोलेर सुरु गरेको कति वर्ष भयो, नरेन्द्र मोदी उदय भएको कति भयो है। त्यस कारणले असम्भव भन्ने कुरा छैन। हाम्रो विचार ठिक छ कि छैन, हामी ठिक ढङ्गले सङ्गठन चलाउँछौँ कि चलाउँदैनौँ र हामी ठिक ढङ्गले परिचालित हुन्छौँ कि हुँदैन, त्यो महत्त्वपूर्ण कुरा हो।
म एउटा कुरा तपाईँलाई, ठिक छ, तपाईँको आइडियोलोजीका बारेमा मैले धेरै क्वेसन गरिनँ, तपाईँको आफ्नो आइडियोलोजी छ, सम्मानै छ म तपाईँको आइडियोलोजीप्रति।
त्यस कारणले हामी त्यो विश्वासका साथ लागिराखेका छौँ।
तर के छ भने एउटा यत्रो 17,000 जति मान्छेहरूको बलिदानी भयो, मधेस आन्दोलन भयो, धेरैले चाहिँ गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षताका लागि चाहिँ लडे। अहिले तपाईँहरूले भनेको कुरामा मुलुक गयो भने त झन् डरलाग्दो द्वन्द्वमा फस्ने स्थिति हुँदैन मुलुक।
सुन्नुहोस्, जनमत भन्ने कुरा स्थायी हुँदैन र मानिसले हिजो पनि आन्दोलनलाई समर्थन गरेको गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता भन्दा पनि मुलुकले एउटा गति लिन्छ, हामी पनि दुनियाँको समृद्ध मुलुकहरूको दाँजोमा पुग्ने एउटा बाटो खुल्छ भन्ने विश्वासका साथ त्यो आन्दोलनलाई समर्थन गरेका हुन्। तर आज त्यत्रो बलिदानपछि, त्यो बलिदानको म उपेक्षा गर्न चाहन्न है, तर बलिदानपछि जनताको हातमा आयो के, जनताले पायो के होइन? आज जनताले समीक्षा गर्न थालेको छैन, होइन होइन, त्यही त होइन।
सङ्घीयता पाछ, गणतन्त्र पाछ, धर्मनिरपेक्षता पाछ, गाउँ गाउँमा सिंहदरबार पुगेको छ,
होइन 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 तीन तहको सरकार बनिसकेपछि होइन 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 संस्थागत गर्ने कुरामा होइन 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 नेपाल होइन हो होइन हामीले होइन नेपाल जस्तो सानो देशमा, नेपाल जस्तो सानो देशमा तीन तहको सरकार, 3 करोड जनसङ्ख्या नभएको देशमा 40,000 जनप्रतिनिधि र जनताले तिरेको ट्याक्सको अधिकांश भाग जनप्रतिनिधिको सेवा सुविधामा अनि विकास निर्माण चाहिँ विदेशी ऋण र अनुदानमा र त्यो पनि अनुमानमा, अनि कसरी चाहिँ त्यस कारणले हेर्नुहोस् यो चाहिँ प्रणालीगतै त्रुटि छ।
यसलाई उपलब्धि मान्न मिल्दैन होला। तपाईँले भने चाहिँ संस्थागत गर्ने कुरामा अथवा यसका काम कारबाहीमा समीक्षाको विषय होला, निर्मम समीक्षाकै विषय पनि होला, तर प्रणालीमाथि नै त चाहिँ क्वेसन उठाउने भन्ने कुरालाई त कसरी स्वागत गर्न सकिन्छ? अब म तपाईँलाई अर्कोतिर,
हामीले प्रणाली जस्तै तपाईँ भन्नुहोस् न, सङ्घीयता भन्ने शब्दसँग राजेन्द्र लिङ्गदेन अथवा राप्रपाको के आपत्ति छ? तपाईँलाई सङ्घीयता भन्ने शब्द प्यारो छ भने सङ्घीयतै भन्नुहोस्, सङ्घीय शासन प्रणाली नै भन्नुहोस्, तर तीन तहको सरकार नेपालको सन्दर्भमा अनुपयुक्त छ।
हामी कहाँ आवश्यक छैन
यो आर्थिक हिसाबले पनि र कालान्तरमा राष्ट्रिय एकताको हिसाबले पनि तीन तहको सरकार खतरा जान
भनेपछि तपाईँको दृष्टिकोणमा सिंहदरबारमा एउटा सत्ता हुनु पर्यो र सोझै स्थानीय तहमा हुनु पर्यो, होइन?
हुनु पर्यो। अधिकार सम्पन्न स्थानीय तह भए भयो, त्यसलाई आजको भन्दा ठुलो बनाउनुहोस्, आजको भन्दा अधिकार सम्पन्न बनाउनुहोस्। तीन तहको सरकार किन चाहियो?
भनेपछि बिचको अङ्ग काम छैन।
त्यसलाई सङ्घीयता भन्नुहोस्, कसैलाई सङ्घीयताको प्यारो मन के अरे नाम प्यारो छ भने
भनेपछि बिचको यो जुन अहिले 7वटा प्रदेश बनाइएको छ, 7वटा राजधानी छन्, चाहिँ यसको चाहिएन।
किन चाहियो? किन चाहियो? किन चाहियो?
तपाईँलाई म भन्छु, तपाईँ जनजातिको पुत्र सन्तान हुनुहुन्छ।
एकदम एकदम।
अहिले धेरै जनजातिहरू यो हिन्दू धर्मका कारण हामीहरू चाहिँ समाप्त भयौँ, हामी अगाडि बढ्न सकेनौँ, हामी विकास हुन सकेनौँ भन्ने खालका कोणबाट पनि थुप्रै कुराहरू आइरहेछन्। यो तपाईँ पनि हिन्दू धर्म हिन्दू धर्म भनिरहनु पर्छ, के छ यो हिन्दू धर्ममा त्यस्तो र तपाईँ यसको पछि लाग्नु भयो?
हेर्नुहोस्, म जन्मले, कर्मले र मेरो श्रेष्ठतामा पनि मेरो धर्मको महलमा किराँत धर्म लेख्ने, म किराँत धर्मावलम्बी एउटा लिम्बूको छोरा हुँ। हामीले अहिले जो हिन्दू राष्ट्र भनिराखेको छौँ र मैले जो हिन्दू राष्ट्र भनिराखेको छु, धार्मिक हिसाबले पनि त्यसको आफ्नो व्याख्याहरू छ। तर यो हामीले जो हिन्दू राष्ट्र भनेर जोड दिइराखेका छौँ र मैले चाहिँ शिरमै काँधमै बोकेर हिँडेको छु है, त्यो केवल कुनै जात विशेषले मान्ने धर्मको कुरा मात्र होइन, त्यो नेपाली जनताको एकता र पहिचानसँग गाँसिएको विषय हो। यो हिन्दू राष्ट्रको कारणले कुनै पनि यो देशका जात जातिहरूले र अन्य धर्मावलम्बीहरूले अप्ठ्यारो मान्नु पर्दैन, आफूलाई उपेक्षित हुने, आफूलाई शोषणमा पर्ने त्यो कुनै शङ्का गर्नु पर्दैन। हिजो पनि थिएन।
अथवा अथवा
कुनै कर्मकाण्ड, कुनै कालक्रममा कुनै जात विशेषलाई, धर्म विशेषलाई अन्याय भएको थियो भने पनि अहिले हामीले परिकल्पना गरेको छौँ भनौँ न, सर्वधर्म समभाव, पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र भनेको, जसले हामी नेपालीलाई, तपाईँ र मलाई जोड्छ र नेपालको गौरवको रक्षा गर्छ।
अथवा यसो भनौँ, अथवा यसो भनौँ, अथवा मैले तपाईँलाई एउटा क्वेसन म यो सोध्न चाहन्छु, अथवा तपाईँहरू यो राष्ट्रिय प्रजातन्त्र पार्टीले यो धर्ममा सवार भएर सत्ता उल्टाउन खोजेको पनि त हुन सक्नुहुन्छ नि, त्यसरी बुझ्दा के हुन्छ?
एकदम होइन, एकदम होइन। मैले भनिहालेँ, यो राष्ट्रियतासँग गाँसिएको विषय हो, यो कुनै एउटा जात विशेषले मान्ने धर्मको कुरा मात्र होइन। र हामीले धर्मको मात्रै कुरा गरेको भए, एउटा जात विशेषको मात्रै कुरा भयो, म नै होइन होइन होइन।
अथवा तपाईँहरू धार्मिक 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 भावना क्यास गर्ने भन्छ नि,
हेर्नुहोस् के हो भने, सुन्नुहोस् न, यो अहिले यो होइन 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 देशमा होइन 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 देश होइन, तपाईँले धर्मको मात्रै कुरा गर्नुभयो र हामीले धर्म भन्नाले जुन कुरा बुझ्छौँ नि त्यो मात्रै कुरा गर्ने हो भने पनि हेर्नुहोस्, वास्तवमा देश धर्मनिरपेक्ष भएको कारणले, धर्मप्रतिको आस्था कमजोर भएको कारणले नै आज देशमा यो सबै प्रकारका विकृति विसङ्गतिहरू आइराखेका छन्।
धार्मिक भावना क्यास गर्ने अथवा धर्मलाई एउटा राजनीतिमा स्थापित हुने टुल्सको रूपमा तपाईँहरूले प्रयोग गर्न खोजेको कि भन्ने मेरो सोझो जिज्ञासा तपाईँसँग।
चाहे चाहिँ बलात्कारसँग कुरा गाँस्नुहोस्, चाहे भ्रष्टाचारसँग कुरा गर्नुहोस्। आज म एउटा लिम्बूको छोरा, म धर्ममा विश्वास गर्छु, हिन्दू राष्ट्रमा विश्वास गर्छु र के भने तपाईँ र होइन होइन सुन्नुहोस् न, त सुन्नु मेरो कुरा सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस् न, तपाईँले मलाई बोला गरेपछि मेरो कुरा पुरा हुन दिनुहोस् न।
यो मुलुकमा कुनै दिन सुन्नु न, म तपाईँलाई कुनै दिन यो मुलुकमा हिन्दू धर्म पनि थियो,
तपाईँ र म अहिले कुरा गरिराखेका छौँ नि होइन, म आज चाहिँ नि दृढतापूर्वक छु, मैले संसदमा पनि भनेको छु कि म धर्ममा विश्वास राख्छु कि तपाईँ र मेरो बिचमा, तपाईँ र मदेखि बाहेक पनि अर्को कुनै शक्ति छ, अदृश्य शक्ति छ, तपाईँ र मैले गर्ने राम्रा नराम्रा कामहरू हेर्ने अर्को कुनै चिज छ भनेर विश्वास गरेर काम गर्ने मानिस हुँ म। र म धर्ममा विश्वास गर्छु, भगवान्मा विश्वास गर्छु र मैले के भन्छु कि सुन्नु न, होइन होइन हो त्यसरी सुन्नुहोस् न, यो धर्मनिरपेक्ष हो, भगवान् छैनन्, मान्नु हुँदैन भन्ने कारणले पनि आज विकृति आएको छ।
म तपाईँको आस्था निष्ठाप्रति क्वेसन गर्न चाहन्न, म प्रश्न उठाउन पनि चाहन्न, होइन?
म भगवान् छन्, अर्को ईश्वरीय तत्त्वमा विश्वास गर्छु, त्यस कारण मैले के भन्छु, भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो।
र मैले कहीँ लुकेर खाएँ भने पनि त्यो देख्ने कुनै चिज छ भनेर म डराउँछु र म गर्दिनँ, होइन होइन, मलाई विश्वास छ, होइन।
त्यो कुरो मैले भनेपछि तपाईँलाई कुनै अदृश्य शक्तिले दण्ड गर्छ भन्ने तपाईँ मान्यता राख्नुहुन्छ। ओके, म यो धर्मको विषयमा यहाँभन्दा धेरै जान चाहिनँ, तर म यति एउटा कुरा चाहिँ के भन्छु भने तपाईँले अहिले माग जुन उठाइरहनु भएको छ धर्म, हिन्दू धर्म, किनभने यो मुलुक हिन्दू धर्म संविधानमै लेखिएको पनि थियो, तर त्यति बेला पनि मुलुकले गति त लिन सकेन नि, यो त सत्य हो नि,
र त्यो कुरा अहिले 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 यहाँ देखिँदै पनि छ कति कुराहरूमा। होइन होइन, सुन्नुहोस्, हिन्दू राष्ट्रको कारणले मुलुक एकाएक चम्कन्छ भन्ने कुरा होइन, होइन। मूल कुरा त शासन प्रणाली र नेतृत्वमै भर पर्ने हो देश बन्ने नबन्ने। तर यो हिन्दू राष्ट्र मैले भनिहालेँ नि, यो चाहिँ नि राष्ट्रको पहिचान र एकतासँग सम्बन्धित विषय हो। तपाईँलाई भन्नुहोस्, देश भन्ने चिज भूगोलले मात्रै बन्दैन रहेछ।
भन्दैन।
मैले होइन, भूगोलले मात्रै बन्ने भए, जनसङ्ख्याले मात्रै बन्ने भए आज हाम्रो छिमेकमा सिक्किम भन्ने देश छ नि, होइन होइन होइन, सिक्किम भन्ने देश छ नि, होइन, सिक्किम भन्ने देश छ नि, होइन, सिक्किम भन्ने देश थियो नि 2032 सालसम्म।
संस्कार संस्कृति पनि चाहिन्छ मुलुक चिनाउनका लागि, त्यो कुरा पनि मैले होइन, त्यो कुरामा म तपाईँसँग सहमत छु।
सुन्नुहोस् न, 2032 सालसम्म सिक्किम भन्ने देश थियो, होइन।
तर त्यसका लागि थियो त्यहाँ संसदबाटै 31 32 सांसदमध्ये 31जनाले हस्ताक्षर गरेर मुलुक विलय गराए।
तर होइन, तर होइन, तर आज होइन, आज पनि नाम उही छ, भूगोल पनि उही छ, सिक्किमको भूगोल कसैले लगेको छ, तर सिक्किम भन्ने देश छैन नि।
छैन छैन।
त्यस कारणले देश बन्नको लागि भूगोल बाहेक, जनसङ्ख्या बाहेक अरू चिज पनि चाहिँदो रहेछ। त्यस कारणले हाम्रो जस्तो देशको लागि, खास गरी नेपालको लागि राज संस्था, हिन्दू राष्ट्र यो देशलाई चिनाउने र देशको स्थायित्वका आधारहरू हुन् भनेर हामीले हिन्दू राष्ट्रको कुरा गरेको कि यो देशको सबै मानिसले आफ्नो धर्मको मलमा हिन्दू धर्म लेख्नुपर्छ, अरूले अरू धर्म मान्नु पाउँदैन भन्ने कुरा होइन।
अब तपाईँले ल्याइहाल्नुभयो राज संस्थाको कुरा, म तपाईँसँग यो विषयमा कुरा गरौँ कि नगरौँ? अनि राज संस्था चाहिँ किन अब सबै यत्रो आन्दोलन भयो, जनताले चाहिँ दुध कारेर राज संस्थालाई चाहिँ बहिर्गमन गरे, तपाईँहरूले चाहिँ किन यो पुनर्बहाली गर्ने नारामा चाहिँ किन उठाइरहनु भएको छ?
जनताले त होइन होइन राजनीति, सुन्नुहोस्, राज संस्थाको बारेमा राष्ट्रिय प्रजातन्त्र पार्टीले के भन्छ, राजेन्द्र लिङ्गदेनले के भन्छ भन्ने कुरा आम जनतालाई छँदैछ, हामीले बारम्बार भनेर आएका छौँ। म तपाईँको धेरै समय लिन चाहन्न, तर यति मात्रै तपाईँको प्रश्नको जवाफ दिन चाहन्छु। राज संस्थालाई जनताले होइन, राजनैतिक दलहरूले निर्णय गरेर हटाएको हो। जनताले हटाउने हो भए जनमत सङ्ग्रह गरौँ भनेर हामीले भनेकै छौँ। र राज संस्था पनि मैले अघि हिन्दू राष्ट्र भनेको जस्तै भने देश होइन, राज संस्था पनि राष्ट्रको स्थायित्वको होइन, त्यो एउटा युक्तिसङ्गत र एउटा प्रक्रियागत रूपमा होइन, एउटा षड्यन्त्रपूर्ण ढङ्गले र जनइच्छा विपरीत एउटा प्रक्रिया पुरा नगरिकन राज संस्थाको बहिर्गमन भएको हो।
त्यत्रो आन्दोलन लाखौँ लाखौँ जनता रोडमा आएर राज संस्था ढल्यो भनेपछि राज संस्थाको बहिर्गमन नै अवैध थियो भन्ने तपाईँको दाबी हो?
र राज संस्था मैले अघि भने राजेन्द्र लिङ्गदेनको कुनै पार्टीको आवश्यकता भन्दा पनि देशको स्थायित्वको लागि आवश्यक छ र यो कुरा हामीले जनतालाई भनिराखेका छौँ र यही कुराको कारणले हामीले राज संस्थाको पक्षमा आफूले कुरा गरेका
अरे राज संस्थाकै बारेमा देशले स्थायित्व नभएर परिवर्तनको बिन्दुमा पुग्यो, यो त सत्य कुरा हो नि घाम जत्तिकै।
होइन। सुन्नुहोस् त, त्यसपछि देशले स्थायित्व ग्रहण गरेको भए, देशले गति पक्रेको भए सायद आज राजेन्द्र लिङ्गदेनले यहाँ आएर यो विषयमा भन्न पाउने र तपाईँले सोध्ने र अरूले चाहिँ सुन्ने अवस्था रहँदैन थियो। त्यस कारणले हजुर भन्नुहोस्।
म तपाईँलाई एउटा कुरा चाहिँ जोड्न चाहेँ, यो राज संस्था थियो मुलुकमा, इतिहास हो, तर यो जानमा उसको आफै चाहिँ कारक छैन लाग्दैन तपाईँलाई?
त्यसको विभिन्न होइन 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 त्यसको विभिन्न पक्षहरूको विश्लेषण होला, तर हामीले नेपालको सन्दर्भमा जनताबाट निर्वाचित जनप्रतिनिधिहरूले देशको शासन प्रशासन चलाउने शक्तिशाली जनता रहेको, शक्तिशाली संसद रहेको राष्ट्रिय एकताको प्रतीकको रूपमा राज संस्था मुलुकको आवश्यकता हो।
उसको आफ्नै अविवेकी चाहिँ कदमहरूका कारण चाहिँ ऊ आफू चाहिँ, म अहिले यहाँ कुरा गरिरहँदा म तपाईँलाई एउटा कुरा भने, तपाईँले जो उठाइरहनु भएको छ राज संस्थाको पुनर्बहाली, हिन्दू राज्यको पुनर्बहाली र सङ्घीयताको खारेजी, यो चाहिँ राप्रपाको,
होइन, सङ्घीयताको खारेजी भने मैले अघि भने सङ्घीयता राखै हुन्छ, तर यो तीन तहको सरकार चाहिँ हुनु भएन, यो बिचको सरकार चाहिएन।
यो चाहिँ मैले अहिले तपाईँलाई यो चाहिँ राप्रपाले उठाएको यो दिवा सपना हो भनेर क्वेसन सोधेँ भने बढी हुन्छ कि हुँदैन?
हेर्नुहोस्, यस्तो कुरा हिजो अरू अरूले अरू मुद्दा उठाउँदा पनि यो दिवा स्वप्न हो भन्ने थियो। अब त्यो सुविधा तपाईँलाई छँदैछ, तर हामी यो यथार्थ हो र यो आवश्यक हो भनेर लागेको छौँ हामी।
तपाईँहरूले पनि कुनै दिन सिंहदरबारमा सायद मैले पनि रिपोर्टिङ गर्दाखेरि लेखेको छु, संविधान सभा, गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता दिवा सपना हो भन्नुहुन्थ्यो नि त।
हजुर,
आखिर तपाईँ त आज म त यही बिन्दुमा छलफल गरिरहेछौँ त,
त्यही त हो, यही अनि यही कुरा मैले त्यही कुरा त तपाईँलाई भने त्यो सुविधा अहिले तपाईँलाई छ। हिजो हामीले अथवा मैले भनिनँ होला, तर जे होस् हिजो राज संस्थाको पक्षमा रहने मानिसहरूले, होइन, राज संस्थाको पक्षमा रहने अथवा गणतन्त्रको विपक्षमा रहनेहरूले, गणतन्त्रको विपक्षमा रहने अहिले सरकारमा भएका ठुल्ठुला मानिसहरूले समेत गणतन्त्र दिवा स्वप्न हो, होइन भन्यो होला।
तपाईँको पार्टीका नेता अथवा पक्षमा हेर्ने
हाम्रो प्रधानमन्त्रीले नै कहिलेकाहीँ गणतन्त्र भनेको बैलगाडा चढेर अमेरिका पुग्ने कुरा हो भन्नुभयो होला होइन। तर अहिले गणतन्त्र मुलुकको यथार्थ भयो। अब अहिले हामीले पनि तर गणतन्त्र अहिले मुलुकमा भए पनि, धर्मनिरपेक्ष राष्ट्र अहिले घोषणा गरिएको भए पनि यसले देशलाई जुन बाटोमा पुर्याउनु पर्ने, जुन गन्तव्य पुर्याउँदैन है। त्यस कारणले यो बाटो सच्याउनुपर्छ। राजा र प्रजातन्त्रवादीहरू मिलेर जानुपर्छ, राजासहितको प्रजातन्त्र हुनुपर्छ, देश हिन्दू राष्ट्र हुनुपर्दछ भनेर हामीले भन्दाखेरि मानिसहरूलाई यो दिया स्वप्न हो भन्ने लाग्न सक्छ र त्यो सुविधा छ अरूलाई।
सबैले धेरैतिर के भन्छन् भने यो राप्रपा भन्ने पार्टी कुरा उठाइरहेछ, तर आफै चाहिँ यो एउटा चाहिँ नमिलेर टुक्रा टुक्रामा विभक्त भन्छ। तपाईँहरूलाई एक हुन चाहिँ केले रोकेको छ? जुगाको लडाइँ हो कि
अब यो
अहङ्कार हो कि अहम हो कि
होइन कति चाहिँ नि व्यक्तित्वको कुरा पनि होला, तपाईँले भनेका होइन होइन तपाईँले भनेका अनेक कुराहरू होलान्, तर हामीले अहिले जे नियति बिहोरी राखेको छौँ, राष्ट्रिय प्रजातन्त्र पार्टी जुन अवस्थामा छ त्यसको लागि पार्टी एक नहुनु पनि एउटा कारण होला, तर त्यो मात्रै मुख्य कारण होइन।
एउटा सामन्तवाद पनि भनिन्छ, सामन्तवादी चरित्रका कारण पनि हो कि?
र फेरि पनि अब तपाईँ जस्तो धेरै साथीभाइहरूले भन्नुहुँदाखेरि तिमीहरूको पार्टी किन एक हुन नसकेको भनेर, त्यस कारणले पार्टी पनि एक बनाउने बाटोमा पनि गइराखेको छौँ र पार्टी एक भएन भने पनि हामी अगाडि बढ्ने हिसाबले आफ्नो तयारी गरिराखेका छौँ।
होइन, यहाँ भनिन्छ नि कसैलाई राम्रो हो भनेर सुझाव दिन्छ भने आफू पनि राम्रो हुनुपर्छ, सफा हुनुपर्छ, सुग्घर हुनुपर्छ।
हो
तपाईँहरू त सङ्लिएको देखिन्न क्या राप्रपा आफैमा,
होइन, त्यो पार्टी एक होइन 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 पार्टी एकता नभएको कारणले मात्रै, अलग भएको कारणले कोही साथीहरू होइन
कहिले कोसँग यता मिल्नुहुन्छ, कोही कहिले कोसँग उता मिल्नुहुन्छ। लोकेन्द्र बहादुर चन्द तपाईँको वरिष्ठ नेता कुनै बेलाले 12 खेलाडी भन्ने लेख्नु भएको थियो, त्यही 12 खेलाडी जस्तो तपाईँहरू चाहिँ नि खेलिरहनुहुन्छ के
होइन होइन त्यही त होइन होइन कोही साथीहरू छुटिनु भएको कारणले मात्रै हामी चाहिँ नि सङ्लो नभएको, सफा नभएको भन्ने कुरा होइन।
भने तपाईँ यति चाहिँ दाबी गर्नुहुन्छ मूलधार तपाईँहरू हो।
एकदम त्यसमा त कुनै शङ्कै छैन, त्यसमा त कुनै शङ्कै छैन। के शङ्का छ र त्यसमा?
अब तपाईँलाई म मेरो समय सकिन लाग्यो, तपाईँ लामो समय राजनीतिमा हुनुहुन्छ र पृथक धारको राजनीतिमा पनि तपाईँ देखिनुहुन्छ। यो मुलुक अगाडि बढ्न नसक्नु खास कारण चाहिँ के देख्नुभयो तपाईँले? यो झापादेखि यो संविधान सभा, यो काठमाडौँसम्मको चाहिँ यो संसदसम्मको यात्रामा।
प्रणालीगत त्रुटिहरू पनि छँदैछन्। हामीले तपाईँ र मैले यति लामो कुराहरू गऱ्यौँ, तर मुलुकमा सबभन्दा ठुलो समस्या भनेको भ्रष्टाचार हो है। अहिले भ्रष्टाचार चाहिँ नि संस्थागत भएर गएको छ। अख्तियारको प्रमुखै चाहिँ भन्नुहुन्छ राजनीतिक क्षेत्रमा रहेको भ्रष्टाचार चाहिँ नियन्त्रण गर्न सकिँदैन भनेर खरदार सुब्बालाई गर्ने र खरदार सुब्बा हाम फालेर मर्ने वातावरण चाहिँ निर्माण भइराखेको छ। ठुल्ठुला भ्रष्टाचारीहरू सुरक्षित भएर बसेका छन्, सत्ताको मालिक भएर बस्ने प्रणाली चाहिँ देशमा निर्माण भएको छ। भ्रष्टाचारीहरू आङ तन्काएर हिँड्ने परिस्थितिको निर्माण छ।
तर नेपालमा चाहिँ के छ भने राष्ट्र संस्था यो भ्रष्टाचार यति चाहिँ गम्भीर हुनमा यो राष्ट्र संस्थाकै पालादेखिको जरो गाडेका कारण अहिले उखेल्न सकिएको छैन भन्नेहरू पनि छन्।
एकदम गलत हो। र हामीले भनेको छौँ नि, राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले 22 बुँदे माग यो सरकार समक्ष राखेको छ, हामी जनताको बिचमा गइ पनि राखेका छौँ कि यो देशमा भ्रष्टाचार मुख्य समस्या हो र भ्रष्टाचार नियन्त्रणको लागि 2046 सालपछि भनेको छौँ। र 2046 सालपछि भन्दाखेरि कसैलाई अप्ठ्यारो छैन होइन, त्यही त भनेको होइन होइन सुन्नुहोस् न, त्योभन्दा अगाडिको पनि कोही होइन, सुन्नुहोस् न सुन्नुहोस् न सुन्नुहोस् न सुन्नुहोस्, त्योभन्दा अगाडिका पनि कोही जिउँदो रहेछन् भने, किनभने होइन सुन्नुहोस् सुन्नुहोस् दुई हामीले होइन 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 सुन्नुहोस् न सुन्नुहोस् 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 दिपकजी, सुन्नुहोस् न, 2046 साल होइन, तपाईँले जो जो मान्छे भन्नुभयो नि, कमल थापा, पशुपति शमशेर राणा, प्रकाश चन्द्र लोहनी, अरू को को भन्नुहुन्छ होइन, सुन्नुहोस् होइन, लोकेन्द्र बहादुर चन्द, अरू को को होइन, दीपक बोहरा हुनुहुन्छ होइन, अरू होइन होइन सुन्नुहोस् थुप्रै होइन, उहाँहरू सबै 2046 सालपछि होइन कुनै न कुनै प्रकारले सत्तामा हुनुहुन्छ।
त्यो अगाडिका चाहिँ गर्नु पर्दैन, किनभने तपाईँहरू तानिनुहुन्छ नि त त्यो कुरा त। तपाईँले यस्तो कुरा गर्दा त किनभने तपाईँका नेताहरू त त्योभन्दा अगाडि सत्तामा राज गरेका थिए, थुप्रै छन् नि। तपाईँको पार्टीका अध्यक्ष पनि पञ्चायतकालमा एकदम एक छत्र राज गर्नुभएको हो। तपाईँहरू फुट्नु भएको प्रकाश चन्द्र लोहनी, पशुपति शमशेर राणादेखि लिएर थुप्रै, अब लोकेन्द्र बहादुर चन्दज्यू हुनुहुन्छ, दीपक बोहराजी हुनुहुन्छ, थुप्रै छन् यस्ता थुप्रै लामबद्ध नामहरू थुप्रै भेटिन्छ, पनि सत्तामा हुनुहुन्छ।
त्यसैले हामीले यो सबै हिसाब गरेरै भन्यौँ कि त्यहाँ यता सत्तामा नहुनेहरू त कोही पनि जिउँदो रहेनछन् त्यहाँदेखि उताको। त्यस कारणले 46 सालपछि भनेपछि अहिले जिउँदो रहेका सबै नेताहरू पर्छन् कि सबैको सम्पत्ति छानबिन होस् भनेर हामीले माग गरेका छौँ कि सम्पत्ति छानबिन होस् र त्यहाँ भ्रष्टाचारी ठहरिए, सम्पत्तिको आम्दानीको स्रोत खुलेन भने सम्पत्ति जफत गरियोस्, कारबाही गरियोस्। नेताहरूलाई जबसम्म कारबाही गरिँदैन तबसम्म भ्रष्टाचार नियन्त्रण हुँदैन।
तर तपाईँलाई म एउटा कुरा दोहोऱ्याइदिन्छु, प्रणालीको जस्तै तपाईँ बेलायत, जापान राष्ट्र संस्थावाला मुलुक विश्वका उत्कृष्ट विकासमा पर्छन्, अमेरिका, जर्मनी गणतन्त्रका बाली मुलुक हुन्, ती विकास भनेपछि यो उसले खासै असर त पार्दो रहेछ नि, व्यवस्थाका कारणले चाहिँ तपाईँ असर त पर्दो रहेछ।
हो मैले हो होइन, मैले भनेको व्यवस्था भनेको त राष्ट्रपतिको ठाउँमा संवैधानिक राज संस्था रहने भनेपछि राजाले दैनिक शासन प्रशासन सञ्चालन गर्ने कुरा होइन। त्यस कारणले त्यसले मात्रै फरक पर्ने कुरा होइन है। मुख्य कुरा त शासन प्रणाली हो नि जुन होइन, त्यसमा चाहिँ तपाईँको अहिले शासन प्रणाली व्यवस्था गरेको के हो भने सुन्नु न, म होइन मन्त्री सुन्नुहोस् न, होइन मन्त्री परिषदले गरेको निर्णयमा छानबिन गर्न नपाउने अख्तियारले, अख्तियारको नियुक्ति मन्त्री परिषदले गर्ने, आफ्नो मान्छे गर्ने, अनि जसले नियुक्ति गर्छ उसलाई कसरी कारवाही गर्न पाउने।
शासन प्रणालीमा त फेरि पनि तपाईँले फेरि ल्याउन खोजेको राज संस्था जोडी जान्छ नि शासन प्रणालीको कुरा आउँदा त। भनेपछि तपाईँले देख्नुभयो भ्रष्टाचार कारण हो, यसलाई निर्मूल गर्नुपर्छ।
सुन्नुहोस् न, अनि होइन, अनि
तपाईँको यही त माग, त्यही यही माग रह्यो नि त।
देशले दिने सेवा सुविधाहरू गरिबलाई होइन, वर्गको आधारमा होइन, जातको आधारमा दिने, अनि कसरी देश अगाडि बढ्छ?
बुझ्यो, मसँग समय सक्यो। तपाईँको भनेको भ्रष्टाचार नै तपाईँले मुख्य समस्या देख्नुभयो, यसलाई चिरेर जानुपर्छ, त्यही हो नि त कुरा।
एकदम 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 एकदम
ल, त्यसमा तपाईँहरूलाई पनि सफलता मिलोस्।
धन्यवाद छ
कार्यक्रममा आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ, आफ्ना कुराहरू राख्ने मौका दिनुभयो।
आदरणीय दर्शकवृन्द, तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? हामी जनसंवाद लिएर पुनः उपस्थित हुने नै छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।